नेपाली कांग्रेसका नेता गगन कुमार थापाले संघीयताका लागि पूर्व राजा नभई प्रधानमन्त्री केपी शर्मा ओली सबैभन्दा ठूलो खतरा भएको बताएका छन्। संघीय लोकतान्त्रिक गणतन्त्रलाई जोगाउने ड्युटी कांग्रेसको भएको उनले बताए। सोमबार नेविसंघ काठमाडौँको भेलालाई सम्बोधन गर्दै नेता थापाले प्रधानमन्त्री ओलीलाई संघीयता नै मन नपरेको दावी गरे। यो व्यवस्थालाई ठूलो खतराको बाटो छ भन्ने प्रश्न गर्दै उनले भने, पूर्व राजा बारे टिप्पणी गर्न आवश्यक ठान्दिन, नागरिक भएर बस्नु भएको छ, आफ्नो स्वतन्त्रता प्रयोग गर्नुभएको छ। कांग्रेस सांसद थापाले अघि भने, जनताबाट सबैभन्दा बढी मत प्राप्त गरेर 2/3 बहुमतका साथमा जसले सरकार चलाइरहेको छ, व्यवस्थालाई ठूलो खतरा त्यहाँबाट छ। अहिले संसारभर त्यही फोनोमेनन देखिएको उनले विश्लेषण छ। बहुसंख्यक अमेरिकीहरूले लोकतन्त्रका लागि ठूलो खतरा राष्ट्रपति डोनाल्ड ट्रम्पबाट देखेको भन्दै उनले भने, यो फोनोमेनन संसारभर देखिएको छ र नेपाल त्यसको एउटा पार्ट हो। उनले प्रधानमन्त्री केपी ओली नै कसरी संघीय व्यवस्थाका लागि खतरा हुने भन्ने तर्क दिए। पार्टीमा 33% महिला सहभागिता नभएको भन्दै गुनासो गर्न पुगेका नेताहरूलाई प्रधानमन्त्री ओलीले च्याउच्याउ कराउने होइन भनेको सुनाउँदै थापाले भने, यो संविधानको आधारभूत कुरालाई नै प्रधानमन्त्रीले स्वीकार नगरेको प्रमाण हो। उनले संघीयता सबैभन्दा मन नपराउने चित्रबहादुर केसी नभई प्रधानमन्त्री ओली भएको दावी गरे। उनले भने, नेपालमा सबैभन्दा संघीयता मन नपराउने मानिस दुर्भाग्यवश प्रधानमन्त्री केपी शर्मा ओली हो। चित्रबहादुर केसीले त बाहिर भन्नुभएको छ, प्रधानमन्त्री ओलीलाई त संघीयता भन्ने व्यवस्था नै मन पर्दैन। त्यही कारण प्रदेशको मन्त्री र मुख्यमन्त्रीले नै संघीयता कतैबाट लादिएको भन्न थालेको उनको दावी छ। कांग्रेसकै कतिपय नेतालाई पनि संघीयता मन नपर्ने भन्दै उनले भने, समावेशिता र संघीयता विरुद्ध बोल्ने अधिकार नागरिकलाई दिएको छ, तर नेपालको प्रधानमन्त्रीलाई यसबारे सोच्ने अधिकार पनि दिएको छैन। प्रधानमन्त्रीलाई नै संघीयता समावेशिता मन नपरेका कारण खतरामा पर्न सक्ने उनको दावी छ। 5-10 वर्ष अभ्यास गरेर संघीयता असफल भयो भन्ने छुट कांग्रेसलाई नभएको थापाले बताए। 15 सालमा बनेको बीपी कोइरालाको सरकारले 8-10 वर्ष काम गर्न पाएको भए अहिले रेल पानी जहाजको कुरा गरेर बस्नु नपर्ने भन्दै उनले भने, त्यो धेरै अगाडि रियलिटी भइसक्यो, अहिले हामीले धेरै समय गुमायौँ, त्यसैले अब संघीय लोकतान्त्रिक गणतन्त्रलाई जोगाउने कांग्रेसको ड्युटी हो, जोगाउँछु भनेर मात्र नहुने भन्दै नेता थापाले भने, बीपी कोइरालाले द्वारिका देवी ठकुरानीलाई मन्त्री बनाइदिएका थिए, धनमान सिंह परिवारलाई महामन्त्री बनाइएको थियो भनेर हुँदैन। देशभरका दलित, महिला, मधेसी, थारू सबैले समावेशितालाई बुझ्ने कुनै पार्टी छ भने कांग्रेस हो भनेर हाम्रो व्यवहार, आचरण, अडानले प्रमाणित गर्न सक्नुपर्दछ। यसो भएमा प्रधानमन्त्रीले चाहे पनि संघीयता र समावेशिता विरुद्ध केही गर्न नसक्ने उनको दावी छ। सरकारले संस्थाहरू बलियो बनाउनुपर्छ, कानुनबाट शासन गर्नुपर्छ भन्ने विश्वास नगरेको थापाको आरोप छ। 30 वर्षको स्थिर पञ्चायतले विकास गर्न नसकेको उदाहरण दिँदै उनले संस्थाहरू बलियो नभई विकास सम्भव नहुने बताए। कांग्रेस नेता थापाले राजस्व अनुसन्धानदेखि थुप्रै विभागलाई प्रधानमन्त्रीको मातहतमा लैजानु स्वाभाविक भए पनि यसको मकसद के हो बुझ्नुपर्ने बताए। प्रधानमन्त्री ओलीले अब स्थिरता भयो, संस्था, अड्डा, अदालत केही काम लाग्दैनन्, काम गर्न सक्ने व्यक्ति म मात्र हो भन्ने सोच राखेको उनको गम्भीर आरोप रहेको छ।